ओके, सो आज चाहिँ हामी चाहिँ बिबिएस सेकेन्ड सेमेस्टरमा रहेको म्याक्रो इकोनोमिक्सको सबभन्दा इम्पोर्टेन्ट टपिक क्या, सर्कुलर फ्लो जुन छ नि, त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो होइन। त्यो चाहिँ इक्जाममा आउँछ, या त 5 मार्क्समा आउँछ या त 10 मार्क्समा आउँछ। म पनि सेकेन्ड सेमेस्टरकै स्टुडेन्ट हो र त्यसैले अब यो चाहिँ धेरैजनाले बुझ्दैनन् क्या। सो म चाहिँ यो इजी तरिकाले बुझाउने तरिकाले ल्याएको छु। सो स्टार्ट गरौँ होइन। So circular flow of income and expenditure in close and open economy. So के हो त, सबसे पहिले बुझौँ क्लोज इकोनोमी भनेको के हो र ओपन इकोनोमी भनेको के हो। सबसे पहिले क्लोज इकोनोमी भनेको economy which has no international trade. Close भन्ने बित्तिकै बन्द होइन। यस्तो इकोनोमी जुनमा चाहिँ इन्टरनेसनल ट्रेड हुँदैन क्या। इन्टरनेसनल ट्रेड भनेको न त सामान बेच्न सकिन्छ होइन अर्को देशलाई, बाहिर देशलाई भन्न खोजेको, न त सामान बाहिर देशदेखि इम्पोर्ट गर्न सकिन्छ। एक्सपोर्ट र इम्पोर्ट जहाँ हुँदैन त्यसलाई के भनिन्छ, क्लोज इकोनोमी। सो इन्टरनेसनल कारोबार जहाँ हुँदैन होइन, इन्टरनेसनल ट्रेड जहाँ हुँदैन जुन इकोनोमीमा, त्यसलाई नै क्लोज इकोनोमी भनिन्छ। र फर्दर यसलाई चाहिँ दुईवटा सेक्टरमा डिभाइड गरिएको छ, that is two sector and three sector economy. So two sector भनेको के हो त, त्यसको लागि नि सबसे पहिले यो सबै बुझ्नुहुन्छ कि एउटा कुरा बुझ्नु पऱ्यो है। यसमा के के हुन्छ पहिले यो बुझौँ है। एउटा चाहिँ हाउस होल्ड सेक्टर हुन्छ, ठिक छ। हाउस होल्ड ह्यान्डराइटिङ त यस्तै हो होइन, ह्यान्डराइटिङतिर नजाउँ। हाउस होल्ड भयो, त्यसपछि एउटा गभर्मेन्ट हुन्छ, बिजनेस हुन्छ होइन, बिजनेस सेक्टर हुन्छ, त्यसपछि अर्को चाहिँ गभर्मेन्ट सेक्टर हुन्छ होइन, गभर्मेन्ट सेक्टर हुन्छ। र त्यसपछि चाहिँ फोर्थ नम्बरमा चाहिँ इन्टरनेसनल ट्रेड हुन्छ, इन्टरनेसनल ट्रेड या त फरेन ट्रेड भनौँ न, फरेन ट्रेड हुन्छ। एउटा कुरा याद राख्दा भयो, इन्टरनेसनल ट्रेड नै याद राख्नु, ठिक छ। सो यो चारवटा कुरा हुन्छ, के के हुन्छ, हाउस होल्ड हुन्छ, त्यसपछि बिजनेस सेक्टर हुन्छ, त्यसपछि गभर्मेन्ट हुन्छ, त्यसपछि इन्टरनेसनल ट्रेड हुन्छ। ह्यान्डराइटिङतिर नजाउँ होइन। सो बुझ्नु भएन, यो चारवटा कुरा याद गर्नु भने सबै याद भयो। सो इजी ट्रिक यही हो। अब यसलाई कसरी हाल्ने, इम्प्लिमेन्ट कसरी गर्ने त्यो हेरौँ। टु सेक्टर भन्ने बित्तिकै फर्स्टको दुईवटा कुरा हालिदिउँ, टु सेक्टर सिद्धियो, हाउस होल्ड र बिजनेस। यस्तो economy, two sector economy consist of only household and business sector. Household र बिजनेस सेक्टर मात्र भयो भने that is called two sector. त्यस्तै गरेर अब तिनवटा अघि के के थियो, हाउस होल्ड थियो, बिजनेस थियो, गभर्मेन्ट थियो, इन्टरनेसनल ट्रेड थियो। अब यो तिनवटालाई हालिदिउँ होइन। सो अब यहाँ हेरौँ त थ्री सेक्टरमा, three sector economy consist of only household business अघि नै थियो, यसमा चाहिँ गभर्मेन्ट सेक्टर एड गरिदिने होइन, अहिले मैले भने जस्तै। त्यसपछि अब ओपन इकोनोमी। सो यो दुईवटा बुझ्नु भएन। टु सेक्टर भन्ने बित्तिकै दुईवटा कुरा एड गर्ने, हाउस होल्ड र बिजनेस। थ्री सेक्टर भन्ने बित्तिकै तिनवटा कुरा, हाउस होल्ड, बिजनेस र गभर्मेन्ट, सिद्धियो यो टु सेक्टर र थ्री सेक्टर। अब आउँछ open economy. Open economy close इकोनोमीको just opposite हो। क्लोज इकोनोमीमा के थियो, इम्पोर्ट र एक्सपोर्ट हुँदैन, इन्टरनेसनल ट्रेड चाहिँ हुँदैन। त्यसै गरी ओपन इकोनोमीमा के हुन्छ भने इन्टरनेसनल ट्रेड हुन्छ होइन। सो अब यसलाई एउटा चाहिँ यसमा डेफिनेसन लेख्न सक्यो, those economy which can have international trade that is called open economy. त्यसपछि the economy which consist of, अब यहाँ चाहिँ चारवटा कुरा हुन्छ, अघि मैले भने चारवटै कुरा यहाँ इम्प्लिमेन्ट गर्ने। यहाँसम्म तिनवटा कुरा हालेँ, अब यहाँ चारवटा के के, हाउस होल्ड, बिजनेस र गभर्मेन्ट अघिसम्म थियो, प्लस यहाँ अझै एउटा के हुन्छ, फरेन सेक्टर पनि हुन्छ। फरेन सेक्टर भन्ने बित्तिकै इन्टरनेसनल ट्रेड, ठिक छ। सो यसमा चाहिँ चारवटा कुरा भयो, त्यसैले यसलाई चाहिँ फोर सेक्टर इकोनोमी पनि भनिन्छ। Open economy also known as four sector economy. यसमा के के हुन्छ, फरेन ट्रेड हुन्छ, त्यसैले यसलाई के भनिन्छ, ओपन इकोनोमी भनिन्छ। यसमा चाहिँ इन्टरनेसनल कारोबारहरू पनि हुन्छ। सो यसरी चाहिँ इजी तरिकाले याद भयो। अब फर्दर अगाडि बढौँ। ओके, सो अब चाहिँ circular flow of income and expenditure in the two sector economy हामी बुझौँ होइन। यसको फिगर पनि छ, एजम्सन पनि छ र एक्सप्लेन पनि छ। तिनटै कुरा यसमा गर्नुपर्छ, 5 मार्क्समा आउन सक्छ है। सो अब यो इक्जाममा चाहिँ यसरी नै आउने हो क्या, म हेराइदिएछु एकछिन, यो बुकमा छ यहाँ, एकछिन यहाँ छ, अहिले मैले जुन पढाएँ त्यो यहाँ छ होइन। Circular flow of income and expenditure यो होइन, यो चाहिँ अब 5 मार्क्समा पनि आउन सक्छ, 2 मार्क्समा पनि आउन सक्छ, what is भनेर, या त एक्सप्लेन भनेर circular flow of income and expenditure भनेर आइदियो भने यो 5 मार्क्समा। सो अब यहाँ चाहिँ हेरौँ है, यहाँ चाहिँ अब के दिएको छ भने ड्र डायग्राम that shows होइन, circular flow of income and expenditure in the two sector economy. अब यसकै ठाउँमा चाहिँ मतलब एक्सप्लेन भनेर पनि आउन सक्छ नि त, explain the circular flow of income and expenditure in two sector भनेर आउन सक्छ। त्यसमा चाहिँ एक्सप्लेन गर्नु पऱ्यो, मतलब सबसे पहिले डेफिनेसन लेख्नु पऱ्यो, त्यसपछि एजम्सन लेख्नु पऱ्यो, त्यसपछि चाहिँ यो फिगर बनाउनु पऱ्यो। सो अब त्यो कसरी गर्ने भनेर हामी गरौँ। सो अब त्यसको लागि चाहिँ यही हो क्या। अब यहाँ हेरौँ, टु सेक्टर भनेको के हो पहिले यहाँ डिफाइन गरिदिने, त्यो अघि मैले भनिसकेँ। टु सेक्टर इकोनोमी भनेको यस्तो इकोनोमी जुनमा चाहिँ हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर हुन्छ। सो त्यही यहाँ लेख्ने हो, ठिक छ। It is unrealistic concept होइन। In other word such kind of economy not found in the real world, this is also known as the two sector close economy. किनभने क्लोज इकोनोमी हुनै सक्दैन क्या, कुनै पनि कन्ट्रीलाई इन्टरनेसनल ट्रेड चाहिन्छ नै, किनभने अहिले ग्लोबलाइजेसन आइसकेको छ होइन। जस्तो कि नेपालको मान्छेलाई चाइनाको सामान चाहियो, नेपालको मान्छेलाई जापानको सामान चाहियो होइन, किनभने त्योहरूलाई अब क्वालिटीमा राम्रो चाहियो होइन, सस्तो पनि चाहियो होइन। सो ग्लोबलाइजेसन आइसकेको छ, त्यसैले कुनै पनि इकोनोमी चाहिँ क्लोज चाहिँ अहिले अनरियलिस्टिक नै हो क्या, त्यो ओपन इकोनोमी मात्रै रियलिस्टिक हो, त्यही यहाँ भनेको। सो त्यसपछि चाहिँ अब यहाँ एजम्सनको कुरा गरौँ। एजम्सन पनि इजी छ, कसरी याद गर्ने हेरौँ है। सो अब यहाँ चाहिँ टु सेक्टर सबसे पहिले के छ भने there are only two sector हो, त्यो त अब हामी हेऱ्यौँ भने होइन। टु सेक्टरमा दुईवटा सेक्टर हुन्छ, हाउस होल्ड र बिजनेस सेक्टर। त्यसपछि अब कसरी याद गर्ने, दुईवटा सेक्टर यहाँ आयो भने दुईवटा सेक्टर अफ भएको छ, मतलब दुईवटा सेक्टर हुँदैन। कुन कुन हुँदैन यहाँ, there is no government and international trade, दुईवटा याद भयो। त्यसपछि अर्को कसरी याद गर्ने कि इन्कम जुन हुन्छ नि त्यो सबै खर्च गरिन्छ क्या, इन्कमलाई सेभ गर्न सकिँदैन भन्न खोजेको, सेभ चाहिँ गरिँदैन, त्यही यहाँ लेखेको छ। इन्कम स्पेन्ड गरिन्छ र सेभ गरिँदैन, तिनवटा याद भयो। त्यसपछि चाहिँ अब यहाँ त्यसको लागि फिगर बुझ्नुपर्छ थर्ड र फोर्थ पोइन्टको लागि के हुन्छ भने हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर हुन्छ। हाउस होल्ड सेक्टरले चाहिँ बिजनेस सेक्टरलाई फ्याक्टर अफ प्रोडक्सन दिन्छ, भनेको जस्तो कि लेबर जान्छ नि त, हाम्रो घरदेखि कोही काम गर्न गयो भने त्यो लेबर भयो। So land labour factor of production चाहिँ हाउस होल्डले दिने हो। त्यसपछि बिजनेसले चाहिँ त्यसको बापत के गर्छ, फ्याक्टर पेमेन्ट गर्छ क्या। जस्तो कि लेबर गयो भने त्यसलाई के दिन्छ, वेज दिन्छ होइन, प्रोफिट दिन्छ।
होइन, इन्ट्रेस्ट दिन्छ, त्यही हो होइन, स्यालेरी दिन्छ, त्यही हो। अनि हाउस होल्डले चाहिँ यसलाई के दिन्छ भने फ्याक्टर अफ प्रोडक्सन दिन्छ होइन, फ्याक्टर्स दिन्छ। त्यस्तै गरेर बिजनेसले चाहिँ के दिन्छ भने वेज पेमेन्ट गर्छ, त्यही छ यहाँ। Household are the owners of factor of प्रोडक्सनको owner हो, and factors of production are supplied only by the household। House होल्डले चाहिँ लेबर पठाइन्छ, त्यही भन्न खोजेको सिम्पल मिनिङमा। र producer purchase or hire the factor of production हो। प्रोड्युसर या त मतलब कम्पनीवालाले के गर्छ भने हायर गर्छ क्या फ्याक्टर अफ प्रोडक्सन, लेबरलाई चाहिँ, जस्तो कि भ्याकेन्सी खोलाएर के गर्छ भने हायर गर्छ फ्रम the house hold, house होल्डबाट चाहिँ प्रोड्युसरले चाहिँ हायर गर्छ, त्यही भनेको। त्यसपछि अब यो फिगर एक्सप्लेन गर्नु पऱ्यो, हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर भयो होइन। अब यसमा चाहिँ फ्याक्टर सर्भिस भइहाल्यो, land labour, factor of production जे जे हुन्छ त्यो यहाँ लेख्दिनँ होइन। त्यसपछि अब यसको चाहिँ ल्यान्डले के दिन्छ, रेन्ट दिन्छ, लेबरको चाहिँ वेज हुन्छ, क्यापिटलको इन्ट्रेस्ट हुन्छ, अर्गनाइजेसनको प्रफिट हुन्छ, त्यो यहाँ लेख्दिनँ, ठिक छ। त्यसपछि अब यसमा चाहिँ के हुन्छ भने हाउस होल्डले चाहिँ के गर्छ भने पेमेन्ट गर्छ, कुनै पनि सामान किन्नको लागि पेमेन्ट गर्छ, payment for goods and services। यस्तै गरेर बिजनेसले के गर्छ, पेमेन्ट गरिदिएपछि बिजनेसले फ्लो गरिदिन्छ होइन, सामान दिन्छ, flow of goods and services। So यसरी चाहिँ यो कम्प्लिट हुन्छ। अब यही कुरालाई चाहिँ यहाँ एक्सप्लेन गरिदिनु पर्यो। ओके, सो अब फर्दर कुनै टपिकमा भिडियोहरू चाहियो भने होइन, कुनै पनि नबुझेको छ भने मलाई कमेन्ट गर्नु होला होइन। कमेन्ट गरेपछि म चाहिँ इन्स्ट्यान्ट रिप्लाई दिनेछु र बुझाउने पनि कोसिस गर्छु। र यसमा पनि कुनै नबुझेको छ भने म्यासेज गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ, होइन भने यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई दिने प्रयास गर्छु।